यसरी नै भएको थियो गोलबजारमा झडप र गोलबजारको स्थिति तनावपूर्ण। हेर्न सक्नुहुन्छ, दुई पक्षबीच यसरी ढुङ्गा मुढा भएको थियो र त्यस पश्चात स्थिति नियन्त्रणभन्दा बाहिर गयो र जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाए पनि गोलबजारको अवस्था तनावपूर्ण बन्दै गएको थियो। त्यसपछि गोलबजारको स्थिति नियन्त्रणभन्दा बाहिर गयो र आज गोलबजारमा दुईजनालाई गोली लागेर एकजना उपचारमा छन् भने एकजना मृत्यु भइसकेको छ। यसरी नै भएको थियो गोलबजारमा दुई पक्षबीच झडप र आन्दोलन क्रममा गोलबजारमा दर्जनौँ बाइक जले, दर्जनौँ घर जले, दर्जनौँ पसलहरूमा तोडफोड भयो र लास्टमा प्रहरी नेपाल सेनाले स्थिति नियन्त्रणमा लिएका थिए। यो दुई पक्षबीचको यो भिडन्तले यसरी गोलबजार खुन मैदानमै परिवर्तन भयो र पसलहरूमा आगजनी भयो, घरहरूमा आगजनी भयो।